जय नेपाल, नमस्कार। बच्चाहरूको स्कुलमा चहल पहल देखिया हुनाले यो कार्यक्रम अलिक छोटो बनाउनु पर्ने, छिटो टुङ्ग्याउनु पर्ने हो कि भन्ने अनुभव मैले गरेको छु। यसै क्षेत्रका, यसै वडाका पूर्व वडा प्रतिनिधिज्यू, विभिन्न विद्यालयका प्रतिनिधिज्यूहरू, त्यसमा पनि यो जुन प्राङ्गणमा हामी छौँ त्यसै हिलारी इङ्ग्लिस हाई स्कुलका प्रिन्सिपलज्यू, त्यस्तै नवजागरुक युवा क्लबका अध्यक्षज्यू, त्यस्तै गरी विभिन्न टोल सुधार समितिका अध्यक्षज्यू एवं प्रतिनिधिज्यू एवं टोल सुधार समितिसँग सम्बद्ध विभिन्न प्रतिनिधिज्यूहरू, विभिन्न बुद्धिजीवी व्यक्तित्वहरू, विभिन्न समाजका अगुवा व्यक्तित्वज्यूहरू, यहाँहरू सम्पूर्णलाई र यहाँहरूको आफन्त सम्पूर्णलाई आउँदै गरेको विजयदशमी, दीपावली, छठको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम यो विषम परिस्थितिमा पनि यो कार्यक्रमको आयोजना गरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्दछु म प्रहरी वृत्त गौशालाको तर्फबाट। पक्कै पनि विषम परिस्थितिमा छौँ हामी, हाम्रो आफ्नै भवन छैन, हामी चाहिँ अहिले धर्मशालामा बसिरहेको अवस्था छ। यद्यपि अघि अगाडि सरले भनिसक्नुभयो, विभिन्न अपराध गरेर कैद भुक्तान गरिरहेका कैदीहरू बाहिर आएछन्, प्रहरीका हतियारहरू बाहिर छन्। यो अवस्थामा सुरक्षा चुनौती पक्कै पनि बढाएको छ। सुरक्षा चुनौती बढ्दै गर्दा त्यो भागेर जाने कैदीबन्दीहरूलाई प्रहरीले नियन्त्रणमा लिएर दिल्ली बजार वा चाहिँ सुन्धारा पठाउने, नाकु पठाउने पनि क्रम चलिरहेको छ। हिजो मात्रै पनि हामीले यसै क्षेत्रमा पहिला कर्तव्य ज्यान मुद्दाको एकजना अपराधीलाई नियन्त्रणमा लिएर नक्कु कारागार पुर्याएको थियौँ। त्यस्तै हिजो मात्रै पनि मैले यो पशुपति क्षेत्रभन्दा पारीबाट दुईवटा पेस्तोल नियन्त्रणमा लिएर प्रहरी कार्यालय बुझाएको थिएँ। भनेपछि यो प्रहरीले बिस्तारै हतियारहरू नियन्त्रणमा लिने र प्रहरीलाई नियन्त्रणमा लिने क्रम पनि जारी राखेकै छ। प्रहरी गस्ती हामीले बढाएका छौँ। जिल्ला प्रहरी भने प्रहरी परिसर काठमाडौँले मात्रै नभएर थप मद्दत बाहिर पनि बाट पनि ल्याएर प्रहरी ल्याएर चाहिँ प्रहरी परिचालन गरेर अवस्था छ। सँगै सशस्त्र राष्ट्रिय अनुसन्धानले आफ्नो सुराकीहरू ल्याउने, त्यसपछि सशस्त्र प्रहरीले पनि गस्ती परिचालन गर्ने, आर्मीले पनि यो त एयरपोर्ट नजिकै छौँ हामी, एउटा हदसम्म गस्तीहरू निकाल्ने हिसाबको तयारी गरेर गस्तीहरू परिचालन भएको अवस्था छ। त्यो भए हुनाले एकदमै डराइहाल्नुपर्ने अवस्था चाहिँ होइन भन्ने कुरा चाहिँ म यहाँहरू समक्ष जाहेर गर्दछु। अर्को महत्त्वपूर्ण कुरो चाहिँ मैले अघि टोल सुधार समितिका विभिन्न पदाधिकारीहरूसँग भेट हुँदा तपाईँहरूकोमा कतिजना हुनुहुन्छ, कति घर छ भनेर पनि सोधेको थिएँ। यसको मूल कुरो चाहिँ के हो भने अब सुरक्षा भने नजिकै ठुलो प्रहरी कार्यालय छ भन्ने मात्रैमा निर्भर नरहने भयो। परिस्थितिले हामी एउटा परम्परागत रूपमा सेक्युरिटीको जो कन्सेप्ट थियो त्यो बिस्तारै परिवर्तन हुँदै आएछ। आम रूपमा आम नागरिक पनि उत्तिकै सुरक्षा सम्बन्धमा चाहिँ सचेत रहनुपर्ने, समयमा प्रहरीलाई इन्फर्मेसन दिनुपर्ने, आफ्नो घर परिवारलाई सुरक्षामा आधारभूत रूपमा तपाईँ चाहिँ यसरी यसरी चाहिँ सचेत हुनुपर्छ है भन्ने कुरा जानकारी गराउने। जस्तो आफ्नो घरको सानो बच्चालाई चाहिँ कम्तीमा अभिभावकहरूको, स्कुलको प्रिन्सिपलहरूको फोन नम्बर भन्नुपर्ने, सिकाउनु पर्ने, कम्तीमा उसले केही भइहाल्यो भने नजिककोलाई चाहिँ खबर गर्न सकोस्, उहाँ चाहिँ नि आफू एकबद्ध हुने। अघि एकजना सरले भन्नुभयो हामी त बिचमा आफै गस्ती पनि गऱ्यौँ भन्नुभयो, आवश्यकता अनुसार अलिकति निगरानी हुनुपर्ने। अब कतिपय अवस्थामा काठमाडौँमा त कस्तो पनि छ भने हजुरको नजिकैको मान्छेले हार गुहार माग्दा अर्कोले नसुने जस्तो गर्ने, यो पनि छ। साँच्चै ब्रदरहुड पनि, भाइचारा पनि बढाउनु पर्ने, अर्कोलाई अलिकति समस्या पऱ्यो भने पर्न सक्छ भन्ने चाहिँ नि आफूलाई शङ्का भयो भने तत्कालै आफू त्यहाँ पुग्नुपर्ने यो अवस्था पनि छ। यसमा यहाँहरू एकदमै जागरुक हुनुहुन्छ भन्ने।
विषयमा कसरी अनुमान गर्दछु भने यो अघि सरले पनि भन्नुभयो, यो अत्यन्तै बौद्धिक व्यक्तित्वहरू, अत्यन्तै समाज सुधारको विषयमा, अरू विविध विषयमा प्राज्ञिक हिसाबमा चिन्तित व्यक्तित्वहरू हुनुहुन्छ, आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। त्यो हिसाबले पनि अन्तको टोलभन्दा यहाँको वरपरको वातावरण अत्यन्तै उत्कृष्ट छ, परिष्कृत छ भन्ने लाग्दछ। र अर्को चाहिँ मैले यो अगाडिपट्टि यो बोर्डमा के देखेँ भने सुरुमै संस्कार, कमा संस्कृति, परम्परा, रीतिरिवाज र कमा अन्तिममा मूल्य, मान्यता र पुस्तान्तरण भनेर लेखिएको छ। यो आफैमा बृहत छ, यसको व्याख्या गर्न थालियो भने लामो समय जस्तो जान्छ जस्तो लाग्छ। सुरुमा अगाडि हामीले संस्कार राखेका छौँ, महत्त्वपूर्ण कुरो संस्कार नै हो र संस्कार सँगसँगै विविध पक्षको हस्तान्तरण पनि हो। संस्कार, सभ्यता, मूल्य, मान्यता र विकासमा कसरी ट्याली हुन्छ, विश्वमा कस्ता संस्कृति भएका देशहरूको विकास दर कस्तो छ भन्ने कुरा हामीले विश्व हेऱ्यो भने थाहा हुन्छ। एसिया कस्तो छ, अमेरिकनहरू कस्तो छ, युरोपियनहरू कस्तो छ, अफ्रिका कस्तो छ, लगभग हामीले त्यो उदाहरण हेऱ्यौँ भने थाहा हुन्छ। त्यो हिसाबले यहाँको संस्कृति कस्तो छ त, यो टोल वरिपरिको संस्कृति कस्तो छ त, संस्कार कस्तो छ त भन्ने कुरा पनि यहाँहरूले जो अघिको केही प्रतिनिधि रूपमा वक्ता सरहरूले व्यक्त गर्नुभएको भनाइहरूलाई सुन्यौँ भने क्लियर हुन्छ। यहाँहरूको संस्कार, सभ्यता, संस्कृति अत्यन्तै महत्त्वपूर्ण छ। यहाँहरूले आफ्नो आफ्नो वरपरका या आउँदा पुस्ताहरूलाई पनि यही हिसाबको संस्कृतिको पुस्तान्तरण, यस्ता क्रियाकलापहरूलाई चलायमान बनाउनुहुनेछ, हस्तान्तरण गर्दै लिएर जानुहुनेछ भन्नेमा दुई मत छैन। मैले यो कुरा पनि, यो कुराहरूको अगुवाई गर्न पनि यहाँ सम्पूर्ण अभिभावकज्यूहरूलाई अनुरोध गरेँ। र अर्को यो प्रहरी यहाँ नजिकै प्रहरी भइदिए हुन्थ्यो भन्ने एकजना सरको महत्त्वपूर्ण कुरो आयो। अहिले प्रहरी के छ भने विभिन्न ठाउँमा पहिला भएको प्रहरी पनि फर्किएर अहिले जहाँ चाहिँ आफ्नो ठुलो इकाइ छ त्यहाँ गएर मर्ज भन्छौँ हामी, मर्ज भएर बसेको अवस्था छ। जस्तो काठमाडौँकै करिडोरको पुलमाथि प्रहरी बसिरहेको अवस्था थियो भने अहिले उहाँहरूलाई तानेर हामीले वृत्तहरूमा, नजिकै प्रभागहरूमा लिएर गएको अवस्था छ। होइन, यो प्रहरी हाम्रो प्रहरीको दर्जागत या त्यो युनिट वितरण कसरी हुन्छ भने सबैभन्दा हाम्रो तल्लो तहको ऐनाई भनेको चाहिँ नि प्रहरी पोस्ट हो। यहाँ धेरै अस्थायी प्रहरी पोस्टहरू छन्, त्यो भने नाम नै अस्थायी हो, त्यहाँको दरबन्दी छैन। तत्काललाई केही पऱ्यो भने यसो गस्ती सस्ती गर्ने, सानोतिनो छलफलहरू गराउने, त्यहाँको टोलहरूसँग समाजहरूसँग मिलेर विभिन्न चाहिँ अपराध नियन्त्रणका क्रियाकलापहरू गर्ने, विद्यालयहरूमा जाने कार्यक्रम जस्तो यस्ता सामान्य क्रियाकलापका लागि खटाइएका हुन्छौँ। स्थायी दरबन्दी एकदमै कम छ। यसै पनि प्रहरीमा काठमाडौँमा दरबन्दीभन्दा झन्डै 50% बढी प्रहरी छौँ, ट्राफिकमा पनि उता सिभिलकोमा पनि। यसलाई पनि मैले एकदम सिरियसली नोट गर्नेछु कति सम्भव हुन्छ। यो वृत्त गौशालाको मात्रैले सम्भव हुँदैन, मैले पनि तालुक कार्यालयहरूमा जाहेर जानकारी अनुमति लिनुपर्ने हुन्छ। त्यसलाई मैले सिरियसली नोट गरेको कुरा सरलाई अनुरोध गर्दछु, सरलाई जानकारी गराउँछु। सँगै हामी सँगै हातेमालो गर्नेछौँ। प्रहरी ल्याउनै पनि के कसरी सम्भव हुन्छ, यो एउटा प्रहरीदेखि अर्को प्रहरीको दूरी कति हुनुपर्ने भन्ने विविध टेक्निकल कुराहरू पनि छन्, त्यसलाई पनि हामी हातेमालो गर्ने नै छौँ। सँगै यहाँ समाजका विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ। गौशाला प्रहरी कार्यालय ध्वस्त छ, त्यो हामीले स्ट्रक्चर जो देखाएका छौँ त्यो धेरै पहिला बनिसकेको स्ट्रक्चर रहेछ। त्यो चाहिँ अन्त जहाँ जहाँ चाहिँ क्षति भयो त्यहाँ चाहिँ पुनर्निर्माण गर्नको लागि सामान्य झ्याल ढोका मात्रै बनाउने हुन्थ्यो भने यो चाहिँ जिरोबाट नै सुरु गर्नुपर्ने छ। अर्को बनाउनलाई टेक्निकल प्राविधिक समस्या त्यस्तै के छ भने यो विश्व सम्पदा सूचीमा सूचीकृत भएको हुनाले त्यहाँ बनाउने संरचना कस्तो खालको बन्नुपर्ने भन्ने प्राविधिक पक्ष पनि अलिक जटिल पक्ष रहेछ, त्यसलाई पनि हामीले ध्यान दिनुपर्ने अवस्था छ। र सँगै प्रहरी चाहिँ त्यहाँ नबसी नहुने अवस्था चाहिँ छ। यो एरियाको क्राइम रेट, यहाँको दैनिक आवात जावात गर्ने चाहिँ व्यक्तिहरूको सङ्ख्या, नजिकै पशुपतिनाथ, नजिकै एयरपोर्ट, त्यो भएको कारणले जति सक्दो छिटो गौशालामा हामीले प्रहरी कार्यालय स्थापना गर्नुपर्नेछ। अहिले हाम्रा प्रहरीहरू होटलमा त्यो यो धर्मशालामा बसे अवस्था छ, त्यसलाई छिटोभन्दा छिटो मैले गौशालाको साबिकको ठाउँमा लिएर गएर प्रहरीलाई स्थापना गराउनु पर्नेछ। यसमा पनि यहाँहरू सम्पूर्णको सहयोग प्राप्त हुनेछ। प्रहरीको मनोबल अलिकति के हो के हो भनेको जस्तो हिजोसम्म सानोले नेम प्लेट लगाएर हिँडेको मेरो पुलिस आज नेम प्लेट उक्काएर हिँड्ने अवस्था छ। यो मनोबललाई पनि मैले उकास्नु पर्नेछ। यो मेरो व्यक्तिगत कामसँगै यहाँहरू सम्पूर्ण समाजको समुदायको काम पनि हो भन्ने लाग्छ मलाई। यो चाहिँ मैले यहाँहरूलाई पनि अनुरोध गरेँ। प्रहरी साँच्चै अलिअलि मनोबल प्रहरीको खलबलिया छ तथापि भन्दा यो आधारभूत तहकै कि कतिपय अवस्थामा अधिकृत तहकै पनि अलिक म चाहिँ के गर्ने हो, कतिपय अवस्थामा प्रहरी छोडौँ कि के हो भन्ने अवस्था पनि छ। यो समयमा हामीलाई तपाईँ आम समुदायको सहयोगको सहानुभूतिको आवश्यकता छ। पक्कै पनि यहाँहरूको सहयोग सहानुभूति प्राप्त हुने नै छ। र सँगै यो सानो कार्यक्रम तत्कालै गरेको कार्यक्रम भए पनि यो आधारभूत नागरिकको आधारभूत तहका व्यक्तित्वहरूको उपस्थिति हो भन्ने मलाई लाग्छ। किनभने टोल सुधार समिति जहाँ 200-300 जना मान्छे छौँ, क्लब हो, त्यहाँ 25-30 जना आबद्ध छौँ, यो आधारभूत तहका मानिसहरू हौँ। किनभने यो अरू फोरममा भन्नु र टोल टोलमा गएर भन्नु एकदमै फरक कुरा हो। टोलको अध्यक्षज्यूलाई सदस्यज्यूलाई 5 जनालाई मैले भने भने त्यो कम्प्लिट रूपमा भोलि नै अर्को 2-3 घन्टामै त्यो आम नागरिकसम्म पुगिसक्छ। यो भेटघाट भनेको आधारभूत तहको भेटघाट हो। यो आधारभूत तहको भेटघाटमा बसेर आफ्ना साना साना कुराहरू पनि राख्ने अवसर दिनुभएकोमा कार्यक्रम आयोजकलाई, आयोजकज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि हामी यसरी नै सानातिना हरेक विषयमा जोडिनेछौँ भन्दै र पुनः विजयदशमी, छठ, दीपावलीको शुभकामना दिन्छु। र म फेरि पनि व्यक्त के गर्छु भने छिटोभन्दा छिटो म गौशाला प्रहरी वृत्तलाई त्यहाँ स्थापित गरेर तपाईँहरूको शान्ति सुरक्षामा छिटोभन्दा छिटो आउनेछु भन्ने यसरी प्रतिबद्धता समेत व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल। नमस्कार।